यसको चाहिँ नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय च्यानलमा बोल्न पाइने भयो।
मुकुन्दजी, हिजो आज केमा बिजी हुनुहुन्छ?
अब मैले राजनीति गर्न खोजेको, अब राजनीतिमा ठ्याक्कै यही काम भनेर अब ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिँदैन। अब के काम गर्दैछ भन्ने कुरा एउटा पदमा पुगेर शपथ ग्रहण गरेपछि मात्रै मान्छेले थाहा पाउँछन्, ए यसको त यो काम पो रहेछ, राजनीति गर्दै रहेछ, फलानु पदमा पुग्यो भनेर। अहिले नै पद खाइरहेका नेताहरूको हकमा पनि त्यही हो। मेरो लागि पनि अब साधारण मान्छेले हेर्दा रहस्यमय देख्छन्। अब फेरि राजनीतिमा आजै मारौँ भोलि नै पोलौँ भन्ने खालको हतारोले राजनीति हुँदैन, एउटा धैर्यता चाहिन्छ। 10-20 वर्ष भनेको राजनीतिमा आँखा झिम्काउँदै बित्छ। र मैले भनेको झन् मुकुन्दल्यान्ड नै प्राप्त गर्न त केही पुस्ता पनि पर्खिनुपर्ने हुनसक्छ। तर पनि फेरि नेट फास्ट चलिरहेको छ, कम्प्युटरले नयाँभन्दा नयाँ मान्छे पछि अर्को छिटो छिटो स्थापित गर्दै पुरानालाई विस्थापित गर्दैछ। अनि म पनि एउटा देखिने खालको काम राजनीतिमा छु भन्ने एउटा विश्वासमा छु।
उत्तर कोरियाले अमेरिकालाई बार बार झड्का दिइरहेको समयमा तपाईलाई कस्तो लाग्छ, के साँच्चीकै तेस्रो युद्ध हुन्छ त?
तेस्रो विश्वयुद्धसम्मको चर्चा बेगारीमा जुन भइरहेको छ, विश्व एक ध्रुवीय हिसाबले चलेको छ। तर मनोविज्ञान मान्छेको समाजको कस्तो हुन्छ भने केटाकेटी लुला खुट्टा लिएर हुर्किन्छौँ, चार पाउ टेकेर हिँड्नुपर्छ पशुको जस्तो। हौ त्यस्ता दुब्ला मान्छेहरू चाहिँ उत्तर कोरियामा ठुलै डन, ठुलै दादा, ठुलै राजा भए, राष्ट्रपति भए, तिनले अमेरिकाले पनि तह लाउँछन् भनिन्छ। तर त्यो बकवास कुरा हो। यहाँ चाहिने एक इन्काउन्टरमा ठुल्ठुला दादाहरू, चरीहरू, घैँटाहरू फुटेका, चरीहरू गिरेका, प्रवीण चाहिने खत्री भन्नेहरू नरहेको इतिहास छ। कोरिया प्रायद्वीप एउटै हो, तर दक्षिण कोरियाले उत्तरमा एउटा सानो भूभागसहित एकजना दादा जस्तो, अब त्यो राष्ट्रपति भन्ने कि राजा भन्ने नाति भइसके, चुनाव हुँदैन, उनको एकलौटी त्यहाँ चलेको छ। विश्वमा दादाहरूको आफ्नो क्षेत्र छैन, ठमेललाई आधार बनाएर केही डनगिरी गर्छन्। भारतमा चाहिने दाउद इब्राहिम, छोटा राजन, फुलनदेवीहरूको आफ्नो आफ्नो चाहिने कार्यक्षेत्र होला, तर भूगोल इलाका छैन, चम्बलको घाँटीमा लुकेर अपराध गर्छन्। तर कोरियाले चाहिँ, समग्र कोरियाले चाहिँ उत्तरमा एकजना मान्छे, एकजना राजा भनेर, दादा भनेर, राष्ट्रपति भनेर राखेको छ। संयुक्त कारखाना खोलिदिएको छ, भैपरीमा चाहिँ कुहेका अन्न पास गरिदिएको छ। तर ती मान्छे चाहिँ विश्वयुद्धै गर्न सक्ने, ट्रम्पलाई नि हान्न सक्ने, ती बिचराले केही गर्न सक्दैनन्। एक रात यस्तो खबर आउँछ कि सायद त्यहाँ अघिल्लो राष्ट्रपति जर्ज बुसको पालामा सोभियत तानाशाही पतन भयो, डेमोक्रेसीमा गयो, पुटिनले ठेक्का लिएका छन् डेमोक्रेसीमा लाने, रसियन भूगोललाई डेमोक्रेटाइजेसन गर्ने। अब अहिलेका महामहिम राष्ट्रपति ट्रम्पको पालामा पनि कोरिया त एक हप्ताको काम हो, एकीकरण भइहाल्छ, दक्षिण कोरियाको एकीकरण मन्त्रालय काम गरिरहेछ। चीन पनि लोकतान्त्रिकरणमा आउँदैछ, चीनले पनि चाहेको त्यही छ। तानाशाही कम्युनिस्ट सिस्टम धेरै महँगो हुन्छ, त्यसैले चीनलाई रसियालाई पनि के चाहियो अब भने विश्वमा कम्युनिस्टको ध्वास दिने मान्छे अब चाहिएन, उत्तर कोरिया अब चाहिएन, कोरिया एकीकरण हुने भयो। र एक रात यस्तो खबर आउँछ कि अमेरिकी विमानले कोरियाका उत्तरका चाहिने तानाशाह किम जोङ उनलाई अमेरिकी विमानमा लोड गरेर उनका 4-5 वटी प्यारी सहित उनले पढेको स्विजरल्यान्डमा चाहिँ अनलोड गर्दैछन्, कोरिया एकीकरण हुँदैछ। त्यति कमजोर कुरा हो। यहाँ मुकुन्दले चाहिँ नि अहिलेका बडा बडा नेता देउबा प्रचण्डहरूलाई ठिक पार्छ भन्नु र उत्तर कोरियाका राजा नाति राजा किम जोङ उनले ट्रम्पसँग हुक्का गर्न सक्छन् भन्नु उत्तिकै चाहिँ असम्भव कुरा हो। त्यसैले त्यहाँ कुनै लडाइँको सम्भावना छैन। हात हतियार बेच्नलाई यस्ता हल्ला उनीहरू आफै गर्छन्। अब इराकमा पनि त रासायनिक हतियार छ भनेको थियो नि, तर पछि कब्जा गर्दा इराकमा रासायनिक हतियार छैन, अमेरिकाले हात हतियार छ भनेर आक्रमण गरेको थियो। त्यस्तै गरी उत्तर कोरिया पनि दक्षिणमा मिलाउनका लागि उत्तर साह्रै गडबड भयो भनेर केही हाइड्रोजन बमका कथा जुन हालिएको छ, यहाँ पनि हाम्रो नेपालीहरूले पनि दूतावास बाहिर गएर विरोध जुन गरेका छन्, युद्धको विरोध, युद्ध हुने नै छैन, विरोध गर्ने गरी तर्सिनु पनि पर्दैन। अब त्यहाँ त घाँस खाएर पछाडिबाट वायु चलाउने ढाडिएका भुँडीबाट अनि माइकिङ गरेर ए विश्वै जान आँटो भनेर जुन पेपर वार गरिएको छ, त्यो लडाइँको कुनै सम्भावना छैन। उत्तर कोरिया अमेरिकाको छेउमा एक गाँस पनि होइन, कोरिया एउटै हुन्छ। दक्षिण कोरिया सँगैमा कत्रो प्रगति गरौँ, हाम्रै युवा तन्नेरीलाई पनि लगेर जागिर दिएको छ। उत्तर कोरिया भोकभोकै छ, कुनै चाहिँ नि विदेशीले बनाइदिएका रेलमार्गमा कुनै रियल छैन, कम्प्युटरमा तास खेलेर बसेका छन्। अन्न पानी सकियो भने अमेरिकालाई बम हान्छु भनेर ध्वास दिएका छन्। अनि कुहेको समुद्रमा माछालाई चारो फाल्ने अन्न चाहिँ विदेशीले सप्लाई गरेको जिउपाला भएको छ। त्यसैले लडाइँको कुनै सम्भावना छैन। डोकलाममा त्यत्रो लडाइँ हुन्छ भनेर यहाँ त्रास फैलाइयो, डोकलाममा लडाइँ हुने नै थिएन। त्यो सेल्फी खिच्न भारत र चिनको सेना गयो, अब हामीले भारत जोगाएको चिन जोगाएको भनेर सेल्फी खिचे फर्के। त्यो लडाइँ भनेर तर्साउन आवश्यकै थिएन। लडाइँ गर्दै गर्दैन, भारतको कलौरी गाई र चिनको चौरी गाई एकअर्कामा हानाहान गर्दै गर्दैनन्, चाटाचाट मात्रै गर्छन्। जसरी डोकलाममा शान्तिपूर्ण हिसाबले समाधान भयो, त्यसै गरी कोरियाको पनि शान्तिपूर्ण हिसाबले एकीकरण हुन्छ कोरिया प्रायद्वीपको। र सम्भवतः त्यहाँका राजा नाति राजालाई पनि युरोपतिर शरण दिनपर्छ अथवा चाहिँ नि हेगमा मुद्दा चलाउनुपर्छ, त्यो पछिको कुरा हो। म कुनै युद्धको सम्भावना, विश्व एक ध्रुवीय छ, अमेरिकी नेतृत्वमा विश्व सुरक्षित छ र कोही कसैसँग लडाइँको सम्भावना छैन भन्नेमा ढुक्क छु।
तपाईँ व्यस्तता भए पनि यसको चाहिँ नेपाल युट्युब च्यानललाई तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद छ, धेरै कुरा गर्न पाइयो तपाईँहरूसँग। फेरि पनि बेला बेलामा यसरी मौका दिइराख्नु हुने आशा विश्वास पनि छ। धन्यवाद।